यता आउनु साथीहरू, के हो यहाँ कार्यक्रममा आएर उहाँ ढिला।
आज पत्रकार महेन्द्र केसीको 29औं जन्मोत्सव कार्यक्रम दृष्टिविहीन छात्रावासमा चाहिँ हामी मनाउँदैछौँ र छात्रावासमा यहाँका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण सँगसँगै केक काटेर उद्घाटन गर्ने कार्यक्रम छ र यो कार्यक्रममा उपस्थित विभिन्न पत्रकार, यहाँका विद्यार्थीहरू हुनुहुन्छ। यहाँ रेडियो दिदीबहिनीको पत्रकार सम्मेलन पनि सँगै थियो र रेडियो दिदीबहिनीले महेन्द्र केसीको जुन जन्मदिन छ उहाँको जन्मदिनमा एउटा केक पनि स्पोन्सर गरेको छ र गजबको यो संयोग पनि भन्नुपर्छ। एउटा रेडियोको महोत्सवको कार्यक्रम र पत्रकारको जन्मदिन पनि सँगै मनाउने यो अवसर र यहाँ चाहिँ पत्रकारहरू हेर्नुहोस्, यहाँ हाम्रो अगन्दर तिवारी कान्तिपुर दैनिकको पत्रकार, हाम्रो गणेश पौडेल उहाँ चाहिँ गोरखापत्र दैनिकमा हुनुहुन्छ, यता गणेश पौडेल महासचिव हुनुहुन्छ पत्रकार महासङ्घ गण्डकी प्रदेशको, विष्णु गौतम, जन्मदिन पर्ने हाम्रो महेन्द्रजी केसी, उहाँको धर्मपत्नी माइला दाईको उहाँ धर्मपत्नी माइली भाउजू,
ए माइली भाउजू बस्नु त।
उहाँ पत्रकार महासङ्घको सचिवज्यू,
मान्छे कालो भयो नि अनुहार चाहिँ
रेडियो दिदीबहिनीका अध्यक्ष कल्पना चापागाईँज्यू।
र यही बिचमा हामीसँग हुनुहुन्छ प्रेस युनियनका नवनिर्वाचित उपाध्यक्ष, रेडियो शालिग्रामका सहायक स्टेसन म्यानेजर रोशन तिवारी। यो आजको बर्थडे विस गर्ने कार्यक्रममा सहभागी जनाउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ दृष्टिविहीन विद्यार्थीहरू हुनुहुन्छ। समात्नुहोस् रोशनजीको साथमा।
जाडो छ है। महेन्द्रजीले के भन्दै हुनुहुन्छ माइला दाई भनेर चिन्छन् के अरे उहाँलाई धेरैले। हजुर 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 भन्नुहुन्छ, भन्नुहोस् भन्नुहोस् केही। त्यता हेर्न पर्दैन,
आज यस्तो भन कि मेरो आज जन्मदिनको बारेमा
ब्यानरमा जन्मदिन सम्बन्धी केही लेखेको छ कि भनेर हेरेको छैन, यसमा छैन। यो
सहभागीहरू सबैलाई चाहिँ धन्यवाद दिने, त्यही त हो नि।
यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा यथोचित सम्मान व्यक्त गर्न चाहन्छु।
उपाध्यक्षज्यू,
विशेष आज चाहिँ मेरो जन्मदिन प्लस चाहिँ रेडियो दिदीबहिनीको चाहिँ शीघ्रै सञ्चालन हुन लागेको महोत्सवको सन्दर्भमा आयोजित पत्रकार सम्मेलन पनि भएको हुँदा यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई यथोचित सम्मान व्यक्त गर्दै विशेष अब यो मेरो जन्मदिनलाई अझ दिदीले चाहिँ अझ यसलाई चाहिँ एउटा चाहिँ व्यापक बनाइदिनु भयो क्या, पत्रकार सम्मेलन पनि भयो एउटा एक हिसाबले होइन। हामीले चाहिँ सोचिरहेको थियौँ अब सामान्य गरौँ, अब चाहिँ त्यहाँ भाइ बहिनीहरूलाई चाहिँ सामान्य खाजा खुवाउँ र चाहिँ यसो मनाउँ भन्ने सोचेका थियौँ, केक सेक नकाटौँ भन्ने सोचेका थियौँ। तर चाहिँ कल्पना दिदीले चाहिँ केक नै लिएर होइन, अब कार्यक्रम पनि त्यहीँ गरौँ, पत्रकार सम्मेलन पनि त्यहीँ गरौँ, दुइटै कार्यक्रम एकै ठाउँ गरौँ भन्नुभयो। अनि त्यसपछि हुन्छ पनि भनिदियो र अनि दिदीले फेरि केक पनि लिएर आउनुभयो रहेछ। दिदीलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित भएकोमा सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्छु। हस्।
हाम्रो महेन्द्र केसीले आफ्नो कुराहरू राखिसक्नु भएको छ र अब केक काट्ने कार्यक्रम छ। ल हेर्नुहोस्, यहाँ केक काटेर जन्मदिनको चाहिँ शुभकामना हामी बर्थडे कसको हो त्यसलाई खुवाउने।
जिन्दगी चाहिँ सुमधुर बन्दै जाओस् होइन सम्बन्धहरू। जस्तो हजुरलाई चाहिँ कहीँ जाँदाखेरि पनि काँडाले नघोपोस्। ए चक्कुले होइन। फेरि
ल अब यो
भाइलाई त लगाइदिनु ठिक। अब के गर्ने?
सुनसान भयो त, खोइ केही सुनिन्न।
छैन नि त, त्यही
अनि टिको
टिको लगाइयो महेन्द्रलाई।
ल टिको लाउनु।
यो प्लेटमा लिएर भित्र लैजाने हो कि?
ल जन्मदिनको शुभकामना, फलोस् फुलोस् नघटोस् है।
शङ्कर।
महेन्द्रको।